चाहिँ किन बोकेको अरे भन्नु त?
बुक इन्फर्मेसनको लागि।
इन्फर्मेसनको लागि नि सबै कुरा आफूलाई थाहा हुन्न नि त होइन।
अँ
कतिपय कुरा यहाँको संस्कृतिहरू, कर्णालीको, इभन जुम्लाको, इभन त्यसभित्र पनि यो कनका सुन्दरीको, कति त त्यहाँ गुरुबा भेट्यौँ भनेदेखि उहाँलाई इन्फर्मेसन दिनु होला,
अँ अँ गुरुबा त बिहान बिहान हुनुहुन्छ होला नि।
हुनुहुन्छ होला। अस्ति आउँदा हुनुहुन्थ्यो हजुरहरू आउँदा?
हुनुहुन्थ्यो हुनुहुन्थ्यो, मामुले सोध्नु भइसक्यो।
ए अँ ओके।
अनि त्यहाँ बलिराजाको त्यो कासल थियो अरे कि पहिला, त्यसको त्यो रिमेन्स, इँटाहरू रिमेन्स हुँदैन त्यस्तो छ त्यहाँ।
अँ अँ ए हो,
कासल छैन, विराट जस्तो छ होइन, पुरै छैन, त्यसको सानो इँटा मात्रै छरिएको मात्रै छ क्या।
अँ अँ ए ओके। ल जाउँ न त, पुग्न आँटिहाल्यो है।
अँ
ओके। बलि राजाले पठाएको देउसी रे भन भाइ हो।
बाबा त्यहाँ धेरै फोटो चाहिँ नखिचौँ कि,
भिडियो बनाउने आइहाल्ने,
भिडियो बनाउनै आइहाल्ने, फोटो पनि खिच्ने होइन। हामी त अति खिचिसक्यौँ,
धेरै फोटो के गर्नु,
हामी 1 घन्टा फोटो खिचेर बसेको पहिला आउँदा।
मेमोरी मात्रै फुल बेकार।
त्यही त,
इष्ट ठोकिएला है बाबा।
ठोकिँदैन। एटलिस्ट मजाको राम्रो बाटो त बनाएको छ नि माथि जान।
ऊ त्यो माथिको हो कि क्या मन्दिर हो त्यो?
अँ त्यही हो, आयो आयो आइपुग्यो, त्यही हो त्यो।
आइसक्यो, आइसकेछ त। ए ए
अनि नि त्यो नि ऋषि बुवा हुनुहुँदैन, उहाँ चाहिँ त्यो घरमा बस्नुहुन्छ होला।
ल बोल्दै हिँड्नु।
यहाँ थोरै घाँस, यहाँ चाहिँ नि यो मन्दिरमा चाहिँ नि थोरै घाँस टिपेर चढाउने चलन छ है, थोरै घाँस टिप्नु चढाउनु नि।
ए हो, ओके ओके। हरेक मन्दिरको आफ्नो चलन हुन्छ नि त नि, कहाँ के चढाउने कहाँ के चढाउने। ओके।
यो सानोवालामा है
ए यहाँ चढाउने, ओके।
यहाँ चढाउने, हेर्नु नि, त्यही भएर यति धेरै घाँस छ यहाँ।
ल म पनि ढोक्छु। परमेश्वर।
ल अब यहाँ यति सिँढी छ, अनि उता माथि गेट नै देखिसक्यो। अनि यहाँ माथि एउटा नेटवर्कको टावर छ होइन,
कुनको? एनटिसीकै एनसेल?
एनटिसी एनसेल थाहा भयो भने त्यो चाहिँ त्यो नेटवर्कको टावर छ, एनसेलको हुनसक्छ
ए यता अनि एनसेल त तान्दो नै रहेछ त, हिजो भनेअनुसार एनटिसीकै होला। हिजो हामी माथि गएको ठाउँमा पनि 5G tower थियो नि एनटिसीको, विराट दरबारको यतापट्टि चौरमा
एनटिसी। अँ अँ अँ
आइपुग्यो है।
अँ
Welcome to कनकासुन्दरी मन्दिर।
मन्दिर
यहाँ धारो रहेछ तर पानी सानी केही रहेन रहेछ।
यो ठुलो ठाउँ छैन, यहाँ पनि ठुलो चौर छ कि। यहाँ चाहिँ त्यो 5G tower छैन, एउटा टावर छैन त्यहाँ, त्यो टावरको छेउमा एउटा त्यो ढुङ्गै ढुङ्गा भएको एउटा सर्कल छ कि, त्यहाँ चाहिँ पहिला बलि राजाको कासल हुन्थ्यो अरे।
ऊ त्यो ए
अनि यो ढोकाभित्र छ, यो चाहिँ बलि दिने ठाउँ।
यो चाहिँ अगाडि हिँडेर भन्नु नि त, मलाई त थाहा छैन, हजुर पो अस्ति आउनुभयो र।
यो चाहिँ बलि दिने ठाउँ
ए
होइन। अब यो गेटभन्दा माथि जाउँ, अन्त पछाडि मन्दिर धेरैजना आउनुभएको रहेछ त्यहाँ, हेर्नु त। आज त धेरै मजाले घाम पनि लागेन।
मामुलाई वेट गरौँ अनि इन्ट्री हुनु न त ल, पर्ख्यौँ यहीँ अनि है, सँगै जाउँ।
हेर्नु त कति राम्रो।
यस मन्दिरको बारेमा चाहिँ विस्तृतमा बताइदिनु हुनको लागि म यस मन्दिरका गुरु पुजारी जो मेरो अगाडि हुनुहुन्छ उहाँले आफ्नो परिचयसहित यस मन्दिरको बारेमा बताइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम शालिग्राम देवकोटा, मेरो कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 घर सिमपाटी हो र हाट कनकासुन्दरीको मन्दिरको पुजारी। यसको इतिहास यो पुरानो यो जालन्धर राजाको दरबार भन्ने छ। यसमा जालन्धर राजा र लामा विष्णुको एकदम यो इतिहासमा यो योगी नारायणजीले पनि लेख्नु भएको छ।
हजुर
त्यहाँ पढ्दा पनि अब धेरै अध्ययन हुन्छ भित्र।
हजुर
र अहिले खास गरी र नागराज दरबार क्षेत्र छ, यताको पश्चिमतिर छ, यतापट्टि त्यो पश्चिमतिर भग्नावेश दरबार छ।
हजुर।
अहिले बान्नाका साना साना
मैले हजुरले सोद्धा सोध्दै हुन त अब विवादास्पद कुरो गर्नु भएन धार्मिक रूपमा, कसैले बलि राजाको त्यहाँ दरबार भन्छन्, कसैले नागराज भन्छन्, त्यसको बारेमा अलिकति डिटेलमा बताइदिनु के हो यो तपाईँले बुझेसम्म।
यसको नागराज दरबार क्षेत्र यही कनकासुन्दरी मन्दिरमा यही भगवतीको नागराजले पूजा गरेको मन्दिर कनकासुन्दरी, कालिका देवी, लामा देवी, लामा विष्णु र उता जालपा देवी, देवी पाञ्चायनको पूजा गरिन्छ।
ए हजुर, कालिका देवी, जालपा,
नागराज दरबार क्षेत्र खास हो यही हो।
हजुर हजुर,
बलिराजको दरबार क्षेत्र यो होइन, जुम्ला राज्यमा जो जुम्ला सदरमुकाममा पर्छ त्यो बलिराजको दरबार क्षेत्र त्यो, यहाँ नागराजकै दरबार क्षेत्र।
ए हजुर हजुर
र यो लास्ट सोमन शाहीको पालामा चाहिँ अब अन्त्य भएको, अब यसले सबै विभाजन भएर ठाउँ ठाउँमा जस्तै जुम्ला राज्य बन्यो, अब जस्तै त्यहाँबाट दुल्लुको दैलेखमा भयो, जाजरकोट भयो, कालीकोटको यो गेला कालीकोट भयो, अन्य कोट कोटका राज्यहरू धेरै धेरै साना साना राज्यहरू छन्।
हजुर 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 हजुर।
तर मूल राज्य भने
हुन्छ हजुर, हजुर यहीँबाट बोल्दै गर्नु, म भिडियो लिन्छु, आउँछ यहीँबाट आउँछ हजुर, अथवा सँगसँगै आए पनि भयो, बोल्दै बोल्दै जाउँ न हजुर, बताइदिँदै जानु।
हजुर हजुर। अब यता कालिका देवीको पूजा, हजुर यहाँ चाहिँ कालिका देवीको पूजा हुन्छ।
यहाँ चाहिँ खिच्न के छ, यहाँभित्र केही प्रतिबन्ध छैन?
यहाँ भित्र पाइएन, बाहिर बाहिर यहाँबाट जति देखिन्छ त्यति बाहिरको दृश्य हेर्न सकियो।
यहीँबाट यसो देखिन्छ, हेर्ने हो।
यहाँ कालिका देवीको पूजा हुन्छ र चैत अष्टमी र विजयादशमीमा 200-250 जति बोका काटिन्छन्, कालिका देवीको पूजा हुन्छ।
ए
र अन्य चाडपर्वमा कहिलेकाहीँ कहिलेकाहीँ बोका हुन्छ, बलि दिने कालिका भगवतीको पूजा गरिन्छ। जो यो शिवबाग हो, यो शिवबाग चाहिँ अब पहिला आकाशबाट झरेको भन्ने किंवदन्ती अनुसार छ।
ए यो चाहिँ यो ठ्याक्कै देखाउनु भएको छ, यो यसलाई भनौँ मूर्ति सजिलो भाषामा ढुङ्गाको।
हजुर, ढुङ्गाको, ढुङ्गै ढुङ्गाको यो ढुङ्गै ढुङ्गाको यसलाई शिवबाग भन्छ।
हजुर हजुर, ए
सिजाको पुरानो इतिहास यो अब हाम्रो हेराइमा अहिले भीम र अर्जुनकै पालामा होला जस्तो लाग्छ, नत्र यत्रो त बनाउनु त अब सकिएन होला पक्कै पनि।
ए सकिएन होला। हो हो, हेर्दैखेरि कस्तो अब एकदम खतरा खालको भन्छौँ नि हामी नेपालीमा।
यो र खतरा नेपाली जोकोस हो।
हो हो, हुन्छ, अरू पनि जानकारी दिँदै जानु हजुर।
अब यस्ता शिलालेखहरू छन्, अब रिपु मल्लका शिलालेख, अभय मल्लका, सङ्ग्राम मल्लका, जितारी मल्लका शिलालेख। अब यो लामा विष्णुको पूजा गरिन्छ यता अवतारी लामा छिचिङ भनेर, जो जालन्धर राजाको चौपिडा खेलिरहेको अवस्थामा झुलुङ्गाहरू के अरे यो झुलाघाटको झुलुङ्गो तर्दा त्यहाँ डोलीहरू खसे भनेर जो यो पश्चिमपट्टिको जो नागराज दरबार क्षेत्र त्यसमा जो चौपिडा खेल्ने एउटा अहिलेको कुनै गेम जस्तो हुँदो होला त्यतिखेर, त्यो बाउली निटरेर लामाले त्यो धेरै अगाडिको त्यो जालन्धर पीठ सत्यदेवीको 7.5 करोड ओट के अरे 7.5 करोड अङ्ग पतनमध्ये तल्लो ओट पतन भएको ठाउँ यही पवित्र भूमि हो।
हजुर, ए यो चाहिँ लगभग कहिले धेरै अगाडिको कुरा। ए यही हो, जस्तै मैले यसैमा जोड्न खोजेँ, जस्तै नाभि स्थानमा नाभि खस्यो भन्ने प्रचलन रहेछ, अब तल अर्को कोटिलामा त्यो छुट्टै कुन पार्ट खस्यो भनेको छ, त्यसै गरी यहाँ चाहिँ के ओठ खसेको भन्नु,
हो हजुर हजुर, कोटिलामा सत्यदेवीको तल्लो ओट पतन जो महादेवले सत्यदेवीलाई जो काँधमा हालेर जो पृथ्वी भ्रमण गर्ने क्रममा सबै ठाउँमा जहाँ जहाँ अङ्ग पतनहरू खसे त्यहाँ चाहिँ एउटा त्यहाँ शक्तिपीठहरू निर्माण भए।
त्यहीँ चाहिँ शक्तिपीठहरू निर्माण भए। ठिक ठिक ठिक।
अब यता लामा विष्णुको हुन्छ, लामा विष्णु
यता पनि अब भित्र त म गर्दिनँ, त्यो गर्नु पनि हुन्न एक हिसाबले होइन, यसो सामान्य।
सामान्य हजुर, लामाले बाउली निटरेर पानी
हजुर हजुर, बाहिरबाट।
के झरेको छ अरे यहाँ चाहिँ?
निकालेको, जो यो पश्चिमको दरबार क्षेत्रमा लामाले बाउली निटरेर पानी निकालेको यो नै लामाले हो, अवतारी लामाको यो
हजुर, ए
यहाँ ओठ झरेको हो।
पूजा हुन्छ
ओठ झरेको ठाउँलाई चाहिँ यो मन्दिरको एरिया भन्दो रहेछ सानभो।
ए ए ए
हामीले स्वस्थानीमा पढ्छौँ नि सतीदेवीको कथा हो।
सतीदेवीको। अब यता जालपा देवीको, ए जालपा देवीको हजुर,
ए यो चाहिँ जालापा देवीको। ए यसको विशेषता अलिकति केही बताइदिनु।
यस्तो जालपा देवीको देवी पाञ्चानको विशेष पूजा हुन्छ।
ए
नैऋत्य गणेश, ईशान्य विष्णु, आग्नेय शिव, वायव्य सूर्य, मध्य देवी पाञ्चान, कनकासुन्दरी भगवती, कालिका देवी र लामा विष्णु र जालपा देवीको।
यो माथिको आकृतिहरू पनि पहिले बन्यो होला है यो।
पहिला होइन, अलिकति 7-8 वर्ष जति भयो। पुरानो त माटै माटाको र माटाको ढुङ्गाको छ।
ए यसलाई भनेको रिनोभेट पनि केही गर्नुभयो तपाईँहरूले, पहिला जस्तो अवस्थामा थियो त्योभन्दा अलिकति केही परिवर्तन गरियो
यो हजुर, यो जो जग्गा जो यी भवनहरू जो कसो उनै हुन्, तर अलि ढुङ्गामा मात्रै अलिकति फरक छ।
हुन्? हजुर
पहिला सिङ्गल सादा ढुङ्गा थियो, माटाको थियो, त्यसमा पानी आएर चुहिने हरेक यताउति समस्या भयो भनेर अलि भर्खर 7-8 वर्षको पिरियडमा अलिकति यो ढुङ्गाहरू मात्रै अलिकति परिणत भएको छ, अरू सबै यो जो कसो
हजुर हजुर। ए अब यी घन्टीहरू त पुरानै जस्ता देखिन्छन्, पुरानै रहेछन्, पुरानै रहेछ होइन।
कोही नयाँ कोही पुराना, सबैभन्दा पुरानो घन्टी यो कहिलेको यो हामीसँग पनि थाहा छैन भनौँ। अब हाम्रा बुवाहरूले पनि अब यही घन्टी पनि बजाउँदै हुनुहुन्थ्यो, अहिले हामी छँदैछौँ, अब यसको केही छैन, देखिँदैन,
ए यो घन्टी चाहिँ ए एकचोटि बजाउनु। ए बद्न चाहिँ अब यो होइन राख्नुपर्छ यस्ता हाम्रा त यता इतिहास हुन्, यिनले हामीलाई धेरै सिकाएर जान्छ, हेर्दा घन्टी भए पनि।
केही पनि छैन यसको। यो पुरानो के भनेर सुनेका थियौँ भने हाम्रा बुवाहरू भन्दै हुनुहुन्थ्यो, हाम्रा बुवाहरूका बुवाहरूले हाम्रा जस बाजे भनौँ, यो लोकल यहीँकै मिस्त्रीले माटाको के साँचो बनाएर के के गरेर यहीँ बनाएको एकजना मान्छेले यहीँ बनाएर यहीँ चढाएको
हजुर यता केही लेखेको त रहेछ, तर हामी पढ्न अब बुझिँदैन होला होइन, बुझिँदैन।
अक्षर धेरै बुझिँदैन यो।
हो
अब यहीँकै लोकलले बनाएको भने त्यो कारण पनि नभइन सक्छ होला। अहिले आधुनिक भइदिएको कि बहिनी आइडिया हुँदो होला।
हो, होइन नभए पहिला त्यतिखेर त जस्तै ऊ बेलामा ढुङ्गा, पहिला अब ढुङ्गा र आगो पत्ता लाए मान्छेले भन्छ, मानव सभ्यतामा सबैभन्दा पहिला आगो पत्ता लायो, ढुङ्गा घोटेर अनि त्यसपछि केही बनाएर खान थाल्यो भन्ने छ नि त।
अहिले यसले गर्दा आगो पत्ता त्यो त अहिले पनि छ। एउटा ढुङ्गा हुन्छ, ढुङ्गामा एउटा फलामको एउटा अलिकति कडा फलाम हुन्छ, त्यसमा एउटा जङ्गलमा पाइन्छ, त्यसलाई झुलो भन्छ लोकलबाट।
हजुर।
यस्तो गरेर ट्याक्क त्यो ढुङ्गा समातेर त्यही फलामले स्याट्ट हान्दाखेरि अहिले पनि स्याट्ट आगो बल्छ।
ओ त्यो बेलामा भनेपछि त यस्तो कुराहरू त धेरै पत्ता लागेको थिएन, खानीहरू उत्खनन गरेको कुराहरू थिएनन्, प्राकृतिक रूपमा थियो।
थिएनन्
अनि बनाउँदाखेरि यही आवाज पनि अहिलेको यसको भन्दा सुमधुर हुन्थ्यो होला नि त, समयअनुसार त हामीले होइन यही राम्रो थियो होला।
समय हुन त अहिले टाढो भयो, अहिले त्यतिखेरको आवाज यही राम्रो छ, यही राम्रो थियो छ त, त्यो यतिकै पनि त हो न।
हो त, ठिकै हो, ठिकै हो।
त्यो यता यो हवन कुण्ड कहिलेकाहीँ अब विवाह व्रतबन्ध लगायत अन्य विजयादशमी कोही अब यो यज्ञ महायज्ञ गर्दाखेरि अब
हुन्छ। अब नागराज राजाको दरबार पनि अलिकति घुमाइदिनु न हजुरले, मिल्छ के छ उतापट्टि?
हुन्छ, मिल्छ मिल्छ।
ए हुन्छ, हामी जाउँ त्यहीँ गएर अब बाँकी अरू इन्फर्मेसन पनि दिनु होला। ए
विजयादशमीमा यसमा राँगाहरूको बलि हुन्छ, कालिकालाई चढाउने हो।
ए हजुर, बलि हुन्छ यो चाहिँ मौलो चाहिँ त्यो भयो।
ए मौलो यसले परमपुर्खा कालदेखि काटिने यताउति हरेक समस्या हुने भएकोले यसलाई अलिकति घेरबार गरिएको छ।
हजुर हजुर। ए अनि मैले अब त्यो सोध्नु उपयुक्त हो या होइन, गल्ती भए माफी पनि पाऊँ होइन। यहाँको एउटा प्रचलनको रूपमा चाहिँ जिउँदो बाख्राहरूलाई केलाई चाहिँ टोकेरै के गरेर मारिन्छ भन्ने त्यो कति सत्य के, अथवा चलेको चलन त अब कायमै राख्नुपर्छ, बलि पनि चलिरहेका छन् कतिपय मन्दिरहरूमा, अब देशका धेरै मन्दिरहरूमा गढीमाईतिर भनेको ठुलै बलि पनि हुन्छ होइन।
चलिराखेको छन्, ठुलै हुन्छ हुन्छ।
यी कुरामा राम्रा पक्ष नराम्रा पक्ष पनि एक ठाउँमा होलान्, फेरि हाम्रो संस्कारको पक्ष, हामीले पहिलादेखि ल्याएको हाम्रो चलनको पक्ष पनि अर्को ठाउँमा होला। यसलाई चाहिँ यहाँ के हो, यो विषयमा अलिकति केही बताइदिनु हजुरले।
कस्तो जिउँदोलाई
जिउँदोलाई चाहिँ त्यत्तिकै घाँटीमा टोकेर के गरेर मारिन्छ भन्ने मैले इन्फर्मल सुने, त्यस्तो हो र?
ए बलि जो कालिकालाई मात्रै बलि हुन्छ अरे, भगवतीलाई हुँदैन, लामा विष्णु जालपा देवीलाई हुँदैन। यसमा अब कालिकाले अब त्यो राँगाको नवरात्रिमा अब महिषासुर वध भनेर देवी र दैत्यको लडाइँ हुँदाखेरि त्यो कालिकालाई बढी।
हजुर हजुर हजुर।
जो यो हजुरले सुनेको मैले पनि अब उ गर्ने यसलाई के भन्छ, पिरे पाठ भन्छ होइन।
पिरिय पिरे पाठा।
पिरे पाठ, पिरे पाठ भनेको के हुन्छ भने सम्पूर्ण जो बजाउने जो दमाईहरू छन्, जो पञ्चबलीसँग गाउँ गाउँबाट पञ्चबली ल्याएर आएका सँगसँगै आएका जो दमाईहरू छन्, अन्त लास्ट त्यो बलिको बलि विसर्जन भन्छ।
हजुर। ए हजुर हजुर।
बलि विसर्जन गर्नलाई सानो पाठो पनि होइन, ठुलो पनि होइन, ठिक ठिकै साइजको, त्यत्तिकै दाँतले त मार्दैनन् उनीहरूले।
अँ अँ
पुरा यसै मौलाको अगाडिमा चाहिँ विधि विधान अनुसारमा नवरात्रि व्रत पूजा प्रतिष्ठा भनेर सबै पूजाहरू सिद्धियो भनेपछि, बलिखाली पूजा सिद्धियो भनेपछि एउटा त्यसलाई पिरेपाठो भन्छ।
हजुर हजुर हजुर
सबै दमाईहरूको यहाँ लाइन गरेर त्यहाँबाट आएर यो भगवतीका जो मन्त्रहरूद्वारा, वैदिक मन्त्रहरूद्वारा पढेर त्यहाँबाट फाल्ने चलन छ।
हजुर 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 हजुर। ए
फाल्यो भनेपछि के हुन्छ, जसले समात्यो दाँतले घाँटीमै मार्ने पनि भएन, सबैजना धेरै हुन्छन्, त्यो सबैजनाहरूलाई मिलेर चाहिँ एकैचोटि उ गरिहाल्छन्, पछि समात्दाखेरि चाहिँ मारिहाल्छन्।
अँ भएन। अँ आक्रमण गरेर एकैचोटि कसले छिटो मार्ने भने जस्तो होड चल्दो रहेछ।
झ्याप्पै त्यसरी समातेपछि मारिहाल्छन्। मारिसकेपछि कतिजनाको टिम छ त्यो सबैले चाहिँ बराबर गरेर बाँडेर दिन्छन्। सानो सानो लिने, त्यो दाँतले काटी उ गर्ने त्यो होइन, एक्कासी त्यो जसरी पनि मरोस्, त्यो जो जो लास्ट त्यो बलिको अन्तिम भइसकेपछिको कुरा
ए त्यो होइन जसरी पनि। ए ए ए हजुर हजुर हजुर। त्यही त अब यो होइन, बलिका आफ्नै फाइदा बेफाइदा हरेक व्यक्तिका सोचहरू होइन
के हो। यहाँको अब परमपुर्खा कालदेखि अब बाजे बरबाजाले जस्तै गरेर आउनुभएको छ, त्यो चलनलाई नछुटाउँ, केही दोष हुन्छ, केही समस्या आउँछ कि भनेर मान्छेले त्यसो डर नगरौँ, गरौँ गरौँ पनि अब त्यति साह्रो त होइन, चित्त बुझ्दो कुरा पनि होइन।
गरे हो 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 हो। अँ गरौँ पनि त्यति धेरै चित्त बुझ्दो कुरा पनि होइन होइन। हो ठिकै हो,
अलिकति केही थाहा नभएपछि के हुन्छ त, ओहो अहिले यसो यसो भयो, यो समस्या असो जस्तै दोलखाको भीमेश्वरमा भयो नि त पसिना निक्ले कस्तो भयो भने के गरौँ के अब कस्तो गर्ने कसो, सबै यो देवी देवताको र आफ्नो कुल देवताको त यो कल्चरै अलिक गाह्रो हुँदो रहेछ।
पसिना निस्क्यो भन्ने हो, गाह्रो हुन्छ।
छोडौँ किन छोड्यौ भनिदिने हुन् कि कुलदेवी देवताले न।
हो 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 हो। तपाईँहरूलाई त फेरि यहाँ के समिति मार्फत बस्नु भयो कि के हो यो समिति होला यहाँको होइन?
हाम्रो त परमपुर्खादेखि समिति बनेको त अहिले भर्खर 6-7 वर्षै भयो।
ए
पहिला परमपुर्खा कालदेखि आफ्नै तरिकाले पूजा गरी आएका।
ए तपाईँ चाहिँ यहाँ बस्नुभएको तपाईँ नै हुनुहुन्छ पहिलेदेखि कि?
नमस्कार। म पहिल्यैदेखि हो, पहिला बाजेहरू हुनुहुन्थ्यो, त्यहाँबाट बुवाहरू, त्यहाँबाट धेरै वर्ष हुन्छ।
ए हजुर।
यो दरबार क्षेत्रका यो बान्नाहरूको जगहरू सबै उ भएको छ। यो
ए पहिला नागराज राजाको दरबार भनेको चाहिँ यही एरिया भन्ने।
ए एरिया यहाँदेखि उतापट्टि भयो। यो अब यो पुरा उ गरिसकेपछि यसमा अब कहिले अब धेरै अब राजा महेन्द्र आउनुभएको थियो, उहाँसँग पनि मेरो भेटघाटै भएको।
ए पहिला।
यसैमा हेलिकप्टर बसेर यहीँ झर्नुभयो, यहीँ कनकासुन्दरी दर्शन गर्नुभयो।
ए
अहिलेसम्म जाओस् सबै आउनुभयो। आउनु नभएका अहिलेका 4वटा छन् अहिले नेता लगायत।
ए
शेरबहादुर देउवाजी आउनु भएन, प्रचण्डजी पनि आउनु भएन, केपी शर्मा ओलीजी पनि आउनु भएन र राजा ज्ञानेन्द्र पनि आउनु भएन।
हजुर। ए
अन्य सम्पूर्ण राजपरिवारसँग पनि भेटघाट भयो।
हजुर हजुर।
अन्य टोटल जुनसुकै राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट भयो। ठुला ठुला चाहिँ उहाँ 4जना चाहिँ आउनु भएन।
ए हजुर।
कहिलेकाहीँ हेलिकप्टरबाट आउनुहुन्छ, यसो 1 मिनट या 2 मिनट जति कति रोक्छ माथि, त्यो 1-2 मिनट रोक्यो भने हल्का एकचोटि हेर्छ, हामी बस्छ बस्छ कि भने आठ मान्छ तर बस्दैन।
ए ए भनेको माथिबाट हेरिराखेर
माथिबाट 1 मिनट या 2 मिनट मात्रै रोक्छ,
रोकिराखेर हेरिराखेर गइहाल्नुहुन्छ।
रोकेर त्यो केही
सानो काँडा रहेछ है, बी केयरफुल है ल।
अब यो नालीहरू जो यो लामा र जो जालन्धर राजाको चौपिटा खेलिरहेको अवस्थामा यो लामाले चाहिँ भत्काएर यो पानीलाई बुझेर उताबाट लिनको लागि यो यो
हजुर। ए यो नाली चाहिँ हजुर, जस्तै यहाँ हजुरहरूले लामा र ऊ भन्नुभयो नि, त्यसको इतिहास चाहिँ कस्तो छ यहाँ लामा र
यो यो लामा र यो करिब करिब यो बौद्धिस्ट र हिन्दू लगभग मिल्न मिल्न गएको देखिन्छ। यो यता लामाको पनि पूजा हुने, यता अब देवीको पनि पूजा हुने, बौद्ध र लामाको चाहिँ बराबर त्यतिखेरको चलन अनुसारमा चाहिँ बराबर चाहिँ पूजा आजा र यो संस्कार पनि बराबरै जस्तो देखियो।
यहाँ हुने पूजा हुने? त्यो हो हो, त्यो हुँदा त त्यो त धेरै राम्रो विषय पनि हो।
किनभने समझदारी सहमति अनुसार सभा त्यतिखेरदेखि अहिलेसम्म
होइन, एकले अर्कोको धर्म, अर्कोले लिएको धर्मको सम्मान गरेर अघि बढ्नुभन्दा राम्रो त केही पनि होइन।
सम्मान गरेको, यता बौद्धिस्टको पनि सम्मान गरेको छ, यता हिन्दूको पनि गरेको छ, दुवैको फेरि पूजासँगै छ।
अनि यहाँ आउनको लागि अब यतैबाट त यो एकदम भौगोलिक विकट छ छैन है, अहिले हामी आएकै तलैबाट आउनु पर्यो।
यो त कति छ कति छ विकट शिलाजी समेत आउँछ यहाँ त न।
कति छ हो यो तल? ए यो तल हुन्छ।
यो भयो अब दरबार क्षेत्र अब त्यहाँ उतैबाट लागिसक्यो करिब करिब, अहिले पुरा जङ्गलमै परिने छ, अहिले भन्नै अप्ठ्यारो छ अहिले।
हो हो हो।
अब यहाँको स्थानीय सरकार, पुरातत्व विभाग, पर्यटन मन्त्रालयले अब उत्खनन गर्न नदिने।
ए ल, हजुरले कुरा उठाइहाल्नु भयो। जस्तै यहाँको लागि, जस्तै यो जुम्लाभित्रका 8वटा स्थानीय निकायमध्ये यो भनेको कनकासुन्दरी गाउँपालिकाभित्रको भयो।
हजुर,
स्थानीय निकायको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकार अन्तर्गत तपाईँहरूलाई सरसहयोग कस्तो के प्राप्त भएको छ?
अहिले करिब करिब अहिले 2-3 वर्ष जति भयो अलिकति मन्दिर बनेर अलिकति त्यसमा अलिकति सहयोग बस्नको लागि सहयोग भएको छ।
मन्दिर चाहिँ कुन के को बजेट हो यो? केन्द्र सरकार कि प्रदेश हो कि गाउँपालिकाको हो?
यो पुरातत्व विभाग,
विभाग, पुरातत्व विभाग भनिसकेपछि त यो केन्द्र सरकार अन्तर्गत सरकारको पुरातत्व विभाग,
हजुर, केन्द्रीय सरकार अन्तर्गत पुरातत्व विभागबाट आएर अहिले हामीलाई बस्नको लागि मन्दिरमा पूजा गर्नलाई सहज र बास बस्नको।
डिपार्टमेन्ट अफ आर्कियोलोजी भन्छ उसले चाहिँ यस्ता पुरातात्विक महत्त्वका ठाउँहरूलाई सुरक्षा गर्नको लागि।
हजुर,
तर अब एसिया नेपालको बजेटको स्थिति हेर्ने हो भनेदेखि एक
ए छ एक भाग काम भएको र 4 भाग चाहिँ भ्रष्टाचार भएको। म यहीँ बस्दाखेरि मैले के देखिरहेको छु भने कैयौँ ठेकेदारहरू टेन्डरवाला आए, काम गरे, काम यो गर भनेको पनि मान्दैन, मानेर आफ्नो मनोमानी तरिकाले गरेर मन्दिर चुइने, बाँध्न नमिल्ने, जग नमिल्ने, काहीँ के फेरि त्यो के बिचमा न त ओभरसियर आए, न त इन्जिनियर आए, न कहाँबाट कसरी पास गरेर गए हेर्नुहोस्, त्यो थाहै छैन।
हजुर, अनि त्यो हुँदाहुँदै ए भनेको हो, म त्यही हजुरलाई सोध्न खोज्दै थिएँ। हो, हजुरलाई म त्यही सोध्न खोज्दै थिएँ। जस्तै के हुन्छ प्रक्रिया भनेदेखि पहिला लागत अनुमान भनेर कुनै काम गर्नको लागि एउटा लागत अनुमान निकालिन्छ।
त्यो बजेट यति।
म हजुरलाई अलिकति बोल्छु। लागत अनुमान निकालिन्छ। मानौँ यहाँ हजुरहरूको मन्दिर बनाउनु पर्ने भयो भने मानौँ लागत अनुमान 25 लाख रुपियाँ भयो भनेदेखि 25 लाख रुपियाँभित्रको लागत अनुमान भयो। अब बिड गराए भनेर बोलपत्र निकाल्ने भनिन्छ, टेन्डर खुलाइन्छ। टेन्डर खुलाएको 20 भन्दा माथिको केसमा भनेको 30 दिनको समय हुन्छ टेन्डर फर्म किन्ने, 31औँ दिनको 12 बजी दाखिला गर्ने हो।
हजुर
त्यसपछि एग्रिमेन्ट हुन्छ। अब जसले टेन्डर पारो उसले धरौटी राख्छ, एग्रिमेन्ट हुन्छ। एग्रिमेन्ट भइसकेपछि पछि उसलाई काम दिन्छ, सम्झौता, त्यही सम्झौता भइसकेपछि कार्यादेश दिन्छ। उसले काम सकेपछि सम्बन्धित निकाय, केन्द्र सरकार भए केन्द्र सरकारको पुरातत्व विभाग या त्यसको मातहतको अफिस, होइन गाउँपालिका भए गाउँपालिकाको कार्यालय, होइन प्रदेश सरकार भए प्रदेश सरकारको कुन चाहिँ कार्यालय हो त, सहरी विकास तथा भवन कार्यालय हो कि पूर्वाधार विकास कार्यालय हो कि प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले त्यहाँबाट इन्जिनियर पठाएर उसले ओके छ, हामीले पहिला जुन टेन्डर खुलाउने बेलामा स्पेसिफिकेसन भन्छ त्यो बनाइरहेको थियौँ, त्यो अनुसार काम भएको छ नभनिकन त भुक्तानी नहुनुपर्ने हो।
हजुर
अब हजुरको कुरा अनुसार अहिले त्यो देखिएन होइन?
देखेन मैले लगभग धेरै टेन्डरवाला ठेकेदारहरू आउनुभयो, लगभग 2वटा टेन्डर जति भयो यहाँ, एउटै मन्दिर दुईवटालाई भयो, एउटाले बान्ना चिनेर छोडिदिए, एउटाले छरलाई छापिदिए मात्रै।
हजुर।
मैले त कोही नाम्ने मान्छे पनि आएको देखिनँ, काहीँ पनि छैन। यसको बजेट कति हो भनेर आएको खै कति बजेट कति हो के हो त्यो पनि भनेनन्।
तपाईँहरूलाई बजेट पनि थाहा छैन।
म
अनि एउटा सूचना पाटी त जहाँ जे निर्माण भयो, आयोजनाको नाम मानौँ कनकासुन्दरी, लागत अनुमान यति होइन, यसको सुरु सम्झौता मिति यति, सम्पन्न गर्नुपर्ने मिति यति भनेर त बोर्ड त राख्छ नि त अरूतिर त।
यति यति सम्पन्न त्यो बोर्डको पनि थाहा छैन। तर मैले बारम्बार के भनिराखेको थिएँ भने नाम न किन आउँदैनन्, बिचबिचमा पनि कहिलेकाहीँ चेक गर्न आउनुपर्छ, के कस्तो भयो, बिग्रियो कि राम्रो भयो कि, बिचमा पनि आएनन्।
यहाँ बोर्ड राखेको छैन। हजुर।
लास्ट पास गर्ने बेला त आउँछन् होला, त्यतिकै चाहिँ आउँदैनन् भने त्यो बिचमा त्यो सदरमुकाममै त्यो मिलाएर पास भएर यहाँको बजेट क्या हो, कति हो, कसो हो, के हो भनेर सबै गएर क्या मैले धेरै ठाउँ शान्ति मन्त्रालय, पर्यटन मन्त्रालय, त्यहाँबाट आएर पुरातत्व विभागमा मैले डाइरेक्ट
होइन, यस्तो विषयमा म कुनै, मैले हजुरलाई जानकारी गराउँ, म कुनै पत्रकार होइन, केही होइन। एउटा राम्रो होस्, जे कुरा पनि राम्रो होस्, नियमसङ्गत होस् होइन।
हजुर हाम्रो भनाइ त के भने राम्रो होस्, हामीलाई बचोस् ल्याऊ भन्दा होइन, हामीलाई त के भन्छ जुन बजेट छ काम गर्ने मान्छेले फ्रीमा गर्दैन, राम्रो गर्छ, त्यसले बढी पनि फाइदा आउँछ।
हो, गर्दैन होइन। यसो हो, सरकारको तर्फबाट के हो भनेदेखि त्यही काम अलिक कम मूल्यमा गराउन सक्छु कि सरकारी बजेट घटाउन सक्छु कि भनेर सरकारले टेन्डर आह्वान गरे हुन्छ।
आह्वान गरे
त्यो अनुसार तपाईँ म ठेकेदार भएँ भने यो काम मैले यतिमा सक्छु त, ल सक्छु, यतिमा सक्छु, यति मलाई बचत हुन्छ भनेर आँट गरेर टेन्डर हाल्ने हो।
त्यो आँट गरेर
तर आँट गर्दा कसरी गर्नु पर्यो भनेदेखि के काम भनेर त पहिला त्यो टेन्डर खुल्दैखेरि त्यो पुस्तिकामै खुला हुन्छ सबै, यो गर्नुपर्ने ढुङ्गा यति साइजको, वाल यति साइजको, अरू केही इँटा लाउनु पर्ने छ भने यो रड, यो सिमेन्ट मुस्नुपर्ने छ भनेदेखि मिश्रणको रेसियो यो भनेर पहिले कन्फर्म भएको हुन्छ। अब त्यो अनुसार भइसकेपछि त पछि त काममा त तलमाथि त गर्नु भएन, त्यो हेर्ने भनेको त त्यहाँको इन्जिनियरले हो।
इन्जिनियरले।
हो, यस्ता कुराहरूमा चाहिँ मैले अब मेरो तर्फबाट पनि काहीँ आवाज उठाउनु पर्ने हुँदा म व्यक्तिगत रूपमा म जीवन पोखरेल भएँ आवाज उठाउन सक्छु, त्यो गर्छु। अब यसै अलिकति टेन्डरतिर लाग्यो, अब यो जानकारी दिनु न हजुरले।
अब यो नागराज दरबार क्षेत्र लाग्नु त उतैबाट दरबार क्षेत्र लागिसक्यो। जो यो भग्नावेश यसका जग मात्रै छन्, यो कोठा हो, यो अरू कोठा हो।
हजुर हजुर हजुर। ए हजुर
यस्ता कोठा त यो पुरै पुरै छ, कति हेरिसकौँ।
हजुर।
यो पनि कोठै हो, त्यहाँबाट आएर यिनीहरू पनि कोठै हुन्, यिनीहरू पनि यस्तै जग छन्। यसको बान्नाहरू पनि देखिरहेको छ। नागराजको बस्ने दरबार क्षेत्र भनेको यही हो। जसले जहाँ नेपाली भाषाको उद्गम स्थल सिजा गाउँपालिका भएर सिजाले हाम्रो दाबी भने पनि काहीँ केही छैन, यो दरबार क्षेत्रले जनाउँछ।
हजुर। सिजाले दाबी गरे पनि यही कनका सुन्दरीको यही नागराज राजा यहीँ बस्नुभयो
यही हो, यही दरबार क्षेत्रको जग अहिलेसम्म छँदैछ। यहाँ हामीले पछि लगाएको
भनेपछि मैले अलिकति भोलि यो बहुत इन्ट्रेस्टिङ, यो हामीलाई मात्रै इन्ट्रेस्टिङ होइन, हामी नेपालीहरू, हाम्रो सभ्यता, हाम्रो भाषा, खस भाषा, यी सबै विकास भएको भनेको यही एरिया हो होइन।
नेपालीहरू भाषा, खस भाषा यही एरिया हो।
यो भनौँ कनकासुन्दरी, अब मैले भन्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ यो भनौँ न पहिला ठुलो सिन्जा राज्य थियो, सिन्जा राज्यमा चाहिँ राजा चाहिँ यहाँ बस्नु हुँदो रहेछ।
सिन्जा राज्य विघटन यहाँ
यी दरबार अलिकति वाल देखियो यसमा पनि, भाग्यमानी नै ठान्नुपर्छ, यति भयो।
अलिकति छ, जति पनि छ यसको जति पनि छ, जति
र उहाँ नागराज मल्लले नि काँक्रे बिहार पनि उहाँले नै बनाउनु भयो।
सबै सबै
आजभन्दा 756 वर्ष अगाडि काँक्रे बिहार पनि उहाँले बनाउनु भयो। पछि नागराज चल्ल भनेर उहाँहरूले लेख्नुहुन्थ्यो, त्यही चल्ल राजाहरू चाहिँ पछि मल्ल राजा भए भन्ने बुझ्या हो मैले, त्यही हो होइन।
हो। चल राजा हो, त्यही हो, त्यही त्यही त्यही। अब यस्ता जगहरू, यस्ता यी कोठाहरू जो यस्ता यिनीहरू यो पुरै जङ्गल क्षेत्रमा परिणत छ। अब तलतिर जानै नसकिएला। यो जति पनि एरिया छ यो अब अलि अग्लो गरेर हेर्न सक्नुहुन्छ, जति जहाँ पनि छ पुरा
हजुर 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 हजुर। यो अलिकति ज्याकेट बोकिदिनु न सानबु, म यसलाई अलिकति माथि लान्छु
यो छ। यसका जग, यसका यिनीहरू बान्नाहरू जगहरू यस्तै कोठै कोठा भएको क्षेत्र, कोठै कोठा भएको क्षेत्र यो।
यो है। अहिले चाहिँ अब यो संरक्षणको के भन्ने, यसलाई संरक्षणै भएको भन्ने या अभाव भएको भन्ने। अब मासिएको ढुङ्गासुङ्गा जस्ताको तस्तै छँदैछन्, मासिएकै पनि होइन, तर मान्छे बुझ्न आउने जान्न आउनेले जङ्गलभन्दा बाहेक फेरि केही पनि देखेन।
छँदैछन्, केही पनि देखिएन।
त्यो हुँदा यो झाडीहरू चाहिँ फाँडेर के हुन्छ अब त्यो त सम्बन्धित निकायले।
यो त पुरातत्व विभागले उत्खनन गर्न लाएर कुनै यसमा कुनै हतियार हुँदो होला पुरानो, कुनै यसको धनहरू हुँदो होला, कुनै
हजुर होला होला हुँदो होला। त्यहाँबाट अन्य इतिहासको त्योभन्दा अघिल्ला 100 वर्ष 200 वर्ष अगाडि पुग्न सकिँदो हो।
यसको केही नभए पनि यसको धेरै धेरै यसका धातुहरूभित्र धेरै होला।
होला होला।
एउटा कुरा गर्नुपर्ने के, यहाँ चाहिँ नि
हजुर।
त्यस्तो अलिकति यसको खुन्न पुरातत्व
अँ
यस्तो हुँदैन,
अँ
विभागले उत्खनन गर्न नदिने।
यस्तो यहाँ पुरै खोज्ने ओर्ने के हतियार सतियार त्यस्तो भेट्यो भने यहाँ सानो एउटा घर बनाउने अनि त्यहाँ चाहिँ म्युजियम राख्नुपर्ने के हुन्छ।
अँ अँ
हो, त्यो कुरा पनि राइट हो।
हो, गुड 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 गुड।
यो सारा उत्खनन गरेर यहाँ भएका सामानहरूलाई एउटा सङ्ग्रहालयको व्यवस्था गरेर अब कोही मान्छे आएको बेला देखाउन सकिन्थ्यो।
ओ
अब के छ, अब यही दरबार क्षेत्र भने केही पनि छैन।
सकिन्थ्यो, ठिकै छैन।
अब यो के भयो, कति राम्रो दामी बनाएको छ नि, यसलाई ट्याक्क काटेर बनाइदिएको कस्तो राम्रो हुन्थ्यो।
हो हो, यो एरिया चाहिँ अब तलैसम्म पऱ्यो नि दरबार क्षेत्र
यो त यसको क्षेत्रफल त कति छ कति छ अथाह छ, थाहै छैन यो।
अथवा छ, अथवा भनौँ यताको भिरालो जमिन र यता।
अलि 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 यताबाट आउनुहोस् नि।
हजुर हजुर, जाउँ न हेरौँ एकछिन। र यही यो कनकासुन्दरी मन्दिरको प्राङ्गणबाट चाहिँ हेर्दा यो दरबार क्षेत्रबाट पारिपट्टि देखिएको मुगु जिल्ला जाने बाटो, रारा जाने बाटो भनिन्छ, यही पारी देखिएको बाटो हो। भौगोलिक रूपमा कर्णाली विकट छैन होइन, विकटै छ, तर कर्णालीलाई खालि भौगोलिक विकट छ, भौगोलिक विकट छ भन्ने एउटा न्यु निकालेर चाहिँ विकासहरू हरेक कुरामा चाहिँ समानुपातिक बजेट भएन कि भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। यो के हो हजुर?
यो जो कनकासुन्दरी मन्दिर भगवतीको पूजा गर्नलाई जल ल्याउन, यो जल ल्याउन जाँदाखेरि यहाँबाट तल गएर जो यो तलीको हिमा नदी बगिराखेकी छन् त्यहाँबाट जल ल्याएर यहाँबाट तल जाने, तलबाट फेरि माथि आएर जल लिएर पूजा गर्ने त्यता जाने राजाको पालामा।
हजुर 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 हजुर।
यो अहिले जो दरबार ऊ हुँदाखेरि
ए यो यहाँबाट तल जाने बाटै छ?
बाटै छ, बन्द भएको छ। तल खोलाको तलतिरबाट हेर्दा 5-6 वटा सिँढी देखिन्छन्, जाने ठाउँ कहीँ पनि छैन।
देखिन्छन् छैन।
अब त्यो बाजे परबाजाले भनेर सुनेका त्यहाँ सिँढी त अहिले पनि देखिराखेकै छन्।
हजुर हजुर।
यतैबाट गएर जल ल्याएर राजाले कनकासुन्दरीमा पूजा गर्ने राजाको पालामा भनेको छ।
ए
अब त्यतिखेर पुरा दरबार क्षेत्र जो यो ऊ हुँदाखेरि यो भत्किँदाखेरि सबै बन्द भयो, अहिले यताबाट केही पनि छैन।
हजुर हजुर।
अहिले
यो दरबार क्षेत्र भत्किएको चाहिँ कहिले भन्ने केही छ इतिहास?
त्यो इतिहास केही पनि छैन। त्यो अब पहिला राजाले यो राज्य विघटन हुँदाखेरि सबै ठाउँ ठाउँमा कोट कोटमा आफ्ना ऊ बाँडिसकेपछि यहाँबाट चाहिँ राजा चाहिँ यसो गएर तिब्बततिर चाहिँ त्यतैतिर हलाएको भने यो आफसे आफ विलय भएको।
हजुर। ए
कसैको भनाइ छ बहादुर शाहले कब्जा गरे भन्ने छ।
ए
बहादुर शाहले यो सिन्जा राज्यलाई कब्जा नगरेर जुम्ला राज्यलाई कब्जा गरेका हुन्। जो बलिराज शाहीको जो जुम्ला राज्य हो त्यो राज्यलाई बहादुर शाहले 1846 असोज 3 गते भनेर एक नरेन्द्रनाथले लेख्नुभएका धेरै किताबहरूमा भेटिन्छ।
हजुर हजुर। ए
यो जो यो सिन्जा उपत्यका बिचमा हिमा नदी बगिराखेकी र यो
बगिरहेको सिन्जा यो विश्वमै सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ भनेको हो।
धान फल्ने ठाउँमा जो मार्सी चामल जो अहिले नेताहरू खायो भनेर
फेमस छ मार्सी।
एकपटक जो पूर्वतिर खानुभएको थियो त।
मार्सी चामल चाहिँ खानुभयो नेताजीहरूले, तर मार्सी पच्ने पनि काम गरौँ है नेताजीहरू, मार्सी पचाउनु पनि पर्छ। र ठिकै छ अब यसको विषयमा। अनि तपाईँहरूले एउटा मन्दिरको जस्तै यहाँ कनकासुन्दरी मन्दिर दर्शन गर्न आउँदाखेरि इन्फर्मेसन बोर्ड टाइपको अलिकति यो डिटेल जुन अहिले तपाईँले भन्नुभयो नि, यी कुरा समेटेर एउटा ठुलो बोर्ड बनाएर राख्दाखेरि उपयुक्त हुन्थ्यो कि मेरो व्यक्तिगत धारणा छ।
हजुर,
हाम्रो कतै यहाँ
के पनि छैन, बोर्डको व्यवस्था छैन।
छैन है। त्यो त सामान्य कुरो थियो। जस्तै यहाँको जे छ विवादास्पद कुराहरू नलेखेर कमन कुराहरू जुन हुन्छ नि यसको महत्त्वका बारेमा, त्यसलाई एउटा ठुलो बोर्ड बनाएर इन्ट्री त्यो जुन गेट छ गेटको तलतिरपट्टि चाहिँ मन्दिरको परिचय भन्यो भने साह्रै उपयुक्त हुन्थ्यो कि।
हजुर हजुर, हुन्थ्यो। यही पनि अहिले गाह्रो गाह्रो सब यही पनि बल्ल बल्ल अलिअलि बनेर अलिअलि बस्नको लागि सहज भएको छ, नत्र हिउँदोमा हिउँ पर्ने, चिसो हुने, मङ्सिरदेखि चैतसम्म हिउँ पर्छ यहाँ।
यो त अब हिमाली क्षेत्रकै जिल्ला भयो।
करिब करिब अब यो मङ्सिर पुस र माघ 3 महिना पानी जम्छ सिधै।
हो हो
हिजै जमेको थियो, आज अलिकति बादलले गर्दा 1% अलिक कम भएको छ, नत्र हिजो जमिसकेको।
हो।
म किन भन्दा जहिले पनि बिहान 4:56 नुहाउने क्रममा म त्यो धारामा पानी आउने म त्यो पानी आउने धारामा अन्दाज गर्छु आज पानी कति चिसो छ, कति जाडो छ, के भयो
ए हजुर, सानै काँडा रहेछ है, घोच्छ है। हजुर। ए त्यो बोकिदिइराख्नु ल, अहिले लाउनु पर्छ बाबा।
के भयो। यो त्यो देख्ने त्यो पुरा त्यो शिलाजित पाइने पहाड हो त्यो पारिपट्टिको जो चट्टानहरू छ, प्योर शिलाजित भनेको चाहिँ यसै ठाउँमा हुन्छ र अन्य योभन्दा माथि पनि त हुन्छ।
ए ऊ त्यो अग्लो चाहिँ। हजुर हजुर,
शिलाजितको पहिचान खासै हाम्रो नेपालमा त्यति साह्रो भएको पनि छैन र गरेका पनि छैनन्।
गरेको पनि छैन।
यो शिलाजितलाई शिलाजित हो भनेर पनि खासै अनुमानित छैन।
छैन होइन, कर्णाली त नेपालको
यसले के भन्छ भने जो यो हड्डी भाँचिएका, जो पुराना मर्केका, जो दुखेका, त्यस्तो त्यस्तो हुन्छ नि, यसैलाई के
होइन, म बुझ्छु शिलाजितको। हजुर हजुर। शिलाजितको महत्त्व भनेको अब यो हजुरले बोल्दा बोल्दै मैले यो बिचमा उ गरेँ, यो कस्तो छ भनेदेखि कर्णाली प्रदेश भनेको खालि ए यो त अलिकति अविकसित ठाउँ पायो कि यो त कर्णाली रहेछ भन्ने जुन गलत भाष्य सिर्जना भयो।
यता घुम्यो नि
कर्णालीमा रारा पनि छ, कर्णाली भनेको नेपालकै सबैभन्दा बढी जडीबुटी पाइने ठाउँ पनि हो, हाम्रो सभ्यताको सुरुवात पनि यहीँ हो, हाम्रो भाषाको सुरुवात पनि यहीँ हो।
जडीबुटी सबै पाउँछ। हजुर,
तैपनि कर्णाली अलिकति कर्णाली जस्तो भएको छैन।
यो
यसको विषयमा मैले एउटा कर्णाली हाइवेको full video zero media Nepal YouTube च्यानलमा पनि राखेको छु, हेर्नु होला तपाईँहरूले। वास्तविक रूपमा प्रवेश गर्ने बिन्दु नि कस्तो छ हालत। कमसेकम राज्यको बजेट 61% बजेट सञ्चालन प्रशासनिक खर्च भनेर कर्मचारी तलब अन्य खर्चमा जान्छ, बाँकी 19% हामीले विदेशबाट जुन लोन लिएको छ सरकारले, हरेक नेपालीको टाउकोमा 85,000 थोपरेको छ, त्यसको ब्याज तिर्दा जान्छ। 100मा 61 रुपियाँ प्रशासनमा गयो, 19 रुपियाँ ब्याज तिर्दा गयो, 20 रुपियाँले हाम्रो देश विकास हुनुपर्ने स्थिति छ अहिलेको ठ्याक्कै स्थिति भनेको। र त्यो हुँदा पनि विकासलाई कसरी योजनाहरू बनाइन्छन्, कुनलाई प्रायोरिटाइज कसरी गर्छ, राष्ट्रिय योजना आयोगले के गरेर काम गर्छ, त्यति भन्न चाहिँ अब सकिने स्थिति कर्णाली हाइवेले देखाइसकेको छ। र बाँकी गुरुसितै म यो मन्दिरकै परिक्रमामा गइरहेको छु।
हाम्रो यो उत्तर गङ्गा भन्छ
ए यो हिमा होइन फेरि?
यो हिमा नदी जो हिमालबाट आएकी बगेकी हिमा नदी,
ए हजुर, कान्जिरोवा हिमालबाट आएको हो भन्छन् क्यारे।
यताबाट यो यता धोबीघाटबाट आएको त्रिवेणी दोभान भन्छ यसलाई।
ए यो तलको चाहिँ, ए यहाँ उता अर्को पनि छ खोला, अलिकति हजुर।
हजुर, अर्को पनि यता आएर यहाँ मिसिएको छ जो त्यो जो यस्तो घुमाउरो छ त्यसमा ठ्याक्कै यताबाट आएर यताबाट आएर,
ए हजुर, भनेको उतापट्टिको त्यो पहाड भयो, यताको पहाडको बिचबाट एउटा उता गयो, आयो आयो।
हजुर हजुर, एउटा नदी उताबाट आएको र एउटा नदी बिचमा आएर ट्याक्क जोडिएको र यसलाई त्रिवेणी दोभान।
हजुर।
यसको सिधा टपमा मालिका भगवतीको मन्दिर छ जो हाई टप छ।
ए यो माथि पनि मन्दिर छ।
लास्टको त्यो टपमा मालिका यो साउन पूर्णिमाको चतुर्दशीमा मेला लाग्छ त्यहाँ लाग्छ।
ए
र यतापट्टि लामाहरूको गुम्बा, चैत्य, माटाका स्तम्भहरू, त्यो पारिपट्टि देखिने जो त्यो ऊ छ, पारिपट्टि देखिने जो यो भिरहरू छ, हजुर लामाकाहरू तालबाराई, पशुपतिनाथ, बागेश्वरी, हजुर अब कनकासुन्दरी भगवती भनेर लामाले बनाएका जो माटाका चैत्यहरू जो छाप हानेका हुन्छन् त्यस्ता पनि छन्।
चाहिँ हजुर। ए यो भिरहरूमा उता गुफा जस्तोमा। हो
र यहाँबाट यो अब अन्तिम पोस्ट यो जस्तै हामीले हेर्दाखेरि के छ त यो दरबार क्षेत्र हुन कारण के छ भन्दाखेरि मैले यसो आफ्नो विचार गरे अनुसार जो यो हारसिजादेखि ल्याएर तपाईँको यताको यो पुरा यो पुरा यो पुरा उत्तरदेखि ल्याएर यो त्रिवेणीदेखि ल्याएर जुनसुकै ठाउँमा पनि कुनै ठाउँमा पनि आक्रमण गर्ने ठाउँ रहेनछ, कुनै पनि ठाउँ छैन, ठाउँ छैन।
हो ठाउँ छैन। हो, तपाईँले भन्दा भन्दै मैले हिजो पनि भिडियोमा बोलेँ।
र फेरि के छ अलिकति यो भएको पोइन्टहरूमा के छ दरबार क्षेत्र र अलिकति घरहरू बढी छन् त्यहाँ, किन भन्दाखेरि त्यतै क्षेत्रलाई सुरक्षित गरेर यो क्षेत्रलाई अलिक कम गरेर यो अब त्यतिखेरको अब राजा चाहिँ एकदम
हो होइन, म जस्तै नेपाल घुम्ने क्रममा गुरुले बोल्दा बोल्दै धेरै हिँडेँ। जस्तै सिन्धुली गढी पनि के छ, ठाडै जानुपर्छ माथिबाट।
ठाडै
ऊ बेला हाम्रो युद्ध कौशल त थियो, तर युद्ध हतियार के थियो भन्दाखेरि हाम्रा ढुङ्गा होइन, अरूले तोपसोप हान्दाखेरि पछिल्लो समय तोप पनि आयो अलिअलि होइन, नभए अङ्ग्रेजसितको युद्धमा पनि उनीहरू तोप हान्थे, हाम्रा नाङ्गा खुकुरी र ढुङ्गा लडाउनु पर्थ्यो।
हतियार पछि पछि अलिअलि खालि हतियार नाङ्गा
त्यो हिसाबले जहाँ राजाहरू बसे, राजाहरू प्राय राजाहरूको दरबारहरू पनि डाँडामै छन्, अनि गढी भनिन्छ युद्ध गर्ने ठाउँ पनि डाँडामै छन्, त्यस्तो छन्।
त्यहाँ प्राय अग्लै ठाउँमा डाँडामै छन्, डाँडामै छन्।
अनि अर्को मैले जोड्न खोजेको, हाम्रा जुन जति प्रसिद्ध मन्दिरहरू स्थापना भए, वास्तवमा पवित्र ठाउँमा भगवान् बस्नुहुन्छ, भगवती बस्नुहुन्छ भन्ने जुन मान्यता छ, त्यसै गरी पाथिभराहरू ताप्लेजुङ उहाँ पनि डाँडामै हुनुहुन्छ होइन।
ताप्लेजुङ पाँच अमर डाँडामै हुनुहुन्छ हजुर,
प्राय धेरैवटा मन्दिरहरू डाँडामा रहेका छन् हाम्रो।
डाँडामा।
हुन्छ, यो धेरै राम्रो इन्फर्मेसन दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर।
ल हजुरलाई पनि धन्यवाद, टाढाबाट आउनुभयो।
हामी घुमि पनि सक्यौँ।
हाम्रो कनकासुन्दरी भगवतीले रक्षा गरून्, हजुरका आदित्य आदि नवग्रहहरू सम्पूर्ण शान्त गरून्।
हस्
हजुरलाई अब फेरि पनि अब कहिलेकाहीँ घुम्ने वातावरण मिलाएर फेरि पनि भगवतीले यता आउने एउटा आग्रह गरून्।
हजुर, आउँछु म। हजुर, हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हजुरलाई यही नै शुभकामना। यो चियापत्ती हो।
अँ, काठमाडौँमा पशुपतिनाथभन्दा पछाडितिर।
गुहेश्वरी किराँतेश्वर महादेव पुग्यो, दोलखाको चरीकोट
छैन छैन नि, त्यहाँ चाहिँ छैन।
छैन छैन, म त्यता चाहिँ पुगेको छैन।
पश्चिम। सानो उमेरमा तिमी यहाँ घुम्यौ भने हामी त पहिले पहिले पनि हामी त हैरान गरिन।
होइन, म घुमाउनै मनपर्छ, उसलाई घुमाइरहन्छु अरू बेला पनि, कमसेकम आफ्नो ठाउँ त थाहा हुनु हुन्छ। दर्शन गराउनु भयो गुरु, धेरै धेरै धन्यवाद। सबै कुरा जानकारी पनि दिनुभयो, हाम्रो इतिहास, हाम्रा पुर्खा नागेन्द्र मल्ल, नागराज राजाको दरबार त्यो देखाउनु भयो। त्यसैको नाममा यो कनकासुन्दरी भनेर मन्दिर, यही मन्दिरको नामबाट चाहिँ पछि बनेको गाउँपालिका। अब अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ यसो?
अन्त्यमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई कनकासुन्दरी मन्दिरमा अब अन्य ठाउँ ठाउँमा अब फेसबुक माध्यमबाट नेट इन्टरनेटबाट हेर्ने, प्रत्यक्ष आएर यहाँ दर्शन गर्ने सम्पूर्णलाई भगवती माताले रक्षा गरून्, सद्बुद्धि दिउन्, मनले सोचेका सम्पूर्ण कामहरू सफल हुन् भन्दै हजुरलाई सम्पूर्णलाई, हजुरलाई पनि एकदम भगवतीले रक्षा गरून् र यसको इतिहास संसार नेपाल विश्वभरि चाहिँ यसको पुर्याइदिनु हुनेछ भनेर एकदम आशा गरेको छु।
हजुर हजुर, हस् हस्, धन्यवाद। मैले सके जति गर्न प्रयास गर्छु।
अझै हजुर हाम्रो कालिका देवी, जालबा देवी र लामा विष्णु सम्पूर्णले चाहिँ आशीर्वाद दिउन् र यसको अलिकति केही यसको योजना सम्बन्धी यसको केही सरकारसँग चाहिँ यसो अनुरोध गरेर यसका विकट भएको उमा हिँड्न डुल्न हरेक गाडी यात्रा हरेकमा टाढा छ, यसका रोडको पनि यसको बिस्तारै यसको उन्नति गराइदिनु हुन हजुरले पनि नेपाल सरकारसँग आग्रह गरिदिनु होला भन्ने हाम्रो यही आशा छ।
हजुर हजुर हजुर, हुन्छ। मेरो चाहिँ पेसा या व्यवसायले यस्तै भिडियो यस्तै कुराहरू हुन्। यी अहिले भिडियोको माध्यमबाट पनि धेरै कुरा गर्न सकिन्छ। मानौँ अस्ति अब त्यो जुन उद्धार नहुँदा मैले एउटा बाढीको लाइभ खिचेको थिएँ, त्यसले पनि केही गर्यो।
हजुर हजुर गरे
उद्देश्य हामीले कसैलाई फेल गराउनु र कसैलाई पास गराउनु होइन, सबै मिलेर सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी बुझेर एउटा एउटा इँटा थप्दाखेरि अलिकति मुलुक राम्रो हुन्थ्यो कि, हामीलाई अलिक आनन्द हुन्थ्यो कि भन्ने मात्रै हो।
होइन, जिम्मेवारी राम्रो हुन्छ, सहयोग होला।
मेरो तर्फबाट जति जे गर्न सक्छु भिडियोको मार्फतबाट गर्ने जानकारी गराउँदै अहिले म बिदा माग्छु। हस्, धन्यवाद।
ल ल हस् हस्, नमस्कार नमस्कार।
कुन चाहिँ उ त्यो?
हेलो।
अँ, त्यो मन्दिर चाहिँ नि एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ होइन, त्यही त गढी जस्तै छ क्या।
कति मजाको ठाउँमा रहेछ नि, पहिला हाम्रा राजा बस्ने।
अनि यस्तरी साइड साइडमा छाना छाना, अनि बिचमा चाहिँ एउटा दरबार खालको घर छ क्या, सानो खालको, कस्तो राम्रो देखिन्छ।
ए ओके, ल ल, अब घुमियो, इन्फर्मेसन पनि लियो सानबी, अब जानुपर्छ है। ल सबैजनालाई बाई बाई भन्नुहोस्।
ल ओके, बाई।
नमस्कार। ल हवस्, हामीले कति जानकारी दिन सक्यौँ, जानकारी दिने उद्देश्य नै हो मुख्यतया। र अहिले चाहिँ लक्किली छोरीको पनि बिदा त स्कुल लाग्न थालिसक्यो।
सँगै भएकोले सँगै घुमिरहेछौँ र केही दिनमा उनीहरू फर्केपछि म कर्णाली प्रदेशका अन्य जिल्लाहरू हुम्ला, डोल्पा, जाजरकोट, सल्यान बाँकी रहेका जिल्लाहरूको पनि जानकारी गराउन प्रयास गर्नेछु। कति स्वास्थ्यले साथ दिन्छ, कति अन्य कुराले साथ दिन्छ। साथै रहनुहोला जिरो मिडिया नेपाल युट्युब च्यानलसँग। हस्, thank you.